When like nature decided, we could do nothing. अघि हजुर भने जस्तो हामी जहिले पनि टाइनी नै हुन्छौँ नेचरको कुनै पनि एक्सनको अगाडि, नेचरको अगाडि। सो झन् नेपाल जस्तो ठाउँमा त हामीलाई अब कति कुराहरूमा बेसिक कुरालाई नै परिपूर्ति गर्नलाई गाह्रो भएको सिचुएसनमा नेचरले केही डिसाइड गर्यो भने त हामी धेरै नै गाह्रो सिचुएसनमा पर्छौँ जस्तो लाग्छ मलाई त। So we need to preserve it.
दुई पाटो हुन्छ, होइन?
हजुर।
हामीले नेपाल, because Nepal comes under least developed countries or developing countries. So we need to विकसित देश पनि हुनु पर्यो, तर नेचरलाई ध्यानमा राखेर, हाम्रो आफ्नो नेचरलाई प्रिजर्भ गरेर, हामीले आफ्नो culture, heritage, kindness, compassion towards ourselves, towards nature, towards जनावरहरू सबैलाई एउटा होलिस्टिक ढङ्गले लिएर पनि हामी विकसित हुन सक्छौँ भन्ने चाहिँ नि एउटा इक्जाम्पल पनि दिन सक्छौँ हामी। नेपालीहरूको नेचर नै काइन्ड र कम्प्यासनेट छ कि, अनि त्यसलाई एन्हान्समेन्ट गरेर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।